निजामती सेवा विधेयकमा स्वार्थको राजनीति सुरु भएको छ। विधेयकमा राखिएको कुलिङ पिरियड मुख्य सचिव एकनारायण अर्याल र सचिवहरुका लागि टाउको दुखाएको विषय बन्दै गएको छ। निजामती कर्मचारी रिटायर्ड भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने विषयले रिटायर्ड हुने बेलामा वा भइसकेपछि डिसक्वालिफाई गराएर रिटायर्ड गराउन खोजिएको भन्दै कुलिङ पिरियड हटाउन माग गरेका छन्। कुलिङ पिरियड राख्नु भनेको आफैमा संवैधानिक विषय नभएको र कुनै संवैधानिक निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले नबोलेको बताउँदै अहिलेको कुलिङ पिरियडको कुरा समानताको हक विपरीत भएको दावी सचिवहरूले गर्दै गर्दा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले भने निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने स्पष्ट पार्नु भएको छ।
कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ। 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस्, चाहियो भने जतिखेर पनि सरकारले लिन सक्छ। तर अघिल्लो दिन भोलिपल्ट फलाना ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो।
सभापति खतिवड़ाले निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरू सबैको चित्त बुझ्ने गरी विधेयक आउन नसक्ने स्पष्ट पारेसँगै कुलिङ पिरियड राख्न नहुने माग गर्दै मुख्य सचिव अर्याल र संघीय संसद सचिवालयका महासचिव सहित सचिवहरूको टोलीले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई भेट्नुले पनि कर्मचारीको संविधानको रूपमा लिइने निजामती विधेयकप्रति स्वार्थको राजनीति भइरहेको स्पष्ट देख्न सकिन्छ।
त्यो कुलिङ पिरियडको विषय। अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन।
कुलिङ पिरियड राख्दा कोही पनि कर्मचारीमाथि अविश्वास नगरेको भन्दै 30 वर्ष सेवा गरिसकेपछि 2 वर्ष आराम गरेर आवश्यक परेको बेलामा पुनः सरकारको लागि काम गर्न आउन मिल्ने बताउँदै सभापति खतिवड़ाले समितिबाट पारित भएको निर्णयमा समिति अडिग रहेको र छिटोभन्दा छिटो विधेयक सदनमा लैजाने पक्षमा रहेको बताइरहँदा स्वार्थ र द्वन्द्वका कारण निर्णय उल्ट्याएरै छाड्ने मुख्य सचिव लगायतका सचिवहरूको प्रयास कति सम्भव होला त्यो पनि हेर्न बाँकी नै रहेको छ।